नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको 71 वर्षे जीवन सङ्घर्षमय छ। उनको वास्तविक नाम खड्गप्रसाद ओली भए पनि राजनीतिमा केपी ओलीको नामबाट परिचित हुनुहुन्छ। नेता ओलीले राजनीतिको शिखरसम्म आइपुग्न 58 वर्ष लामो सङ्घर्षपूर्ण यात्रा तय गर्नुभएको छ। 14 वर्ष कठोर कारावास जेल जीवन भोग्नुभएका ओली मुलुकको शक्तिशाली पार्टी नेकपा एमालेको अध्यक्ष र देशको 4 पटक कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्न सफल हुनुभयो। निरङ्कुश पञ्चायती व्यवस्थामा ओलीले जीवन नै जोखिममा राखेर राजनीतिक सङ्घर्ष गर्नुभयो। त्यही सङ्घर्षबाट प्रतिबन्धित पार्टीको एउटा साधारण तहको कार्यकर्ताबाट ओलीले पार्टी र देशको नेतृत्वको यात्रा सुरु गर्नुभएको हो। ओलीको राजनीतिक जन्म झापा आन्दोलनको सिर्जना र कठोर भूमिगत सङ्घर्षको गर्भबाट भएको हो। देशभक्ति, लोकतन्त्र, सामाजिक जागरण र विकासको भावधाराबाट विकसित नेपालको कम्युनिस्ट आन्दोलनलाई व्यवहार र आचरणको सङ्गति कायम गर्न ओली सफल हुनुभएको छ। निरङ्कुश शासन सत्ताले टाउकोमाथि हरेक क्षण मृत्युदण्डको तरबार झुन्डाएको एक बन्दी हुँदा होस् वा मुलुकको कार्यकारी प्रमुखका रूपमा सिंहदरबारमा आसीन हुँदा, ती दुवै ठाउँमा उहाँ एउटै उद्देश्यमा समर्पित हुनुभयो। तेह्रथुम जिल्लाको आठराई इवा गाउँको साधारण किसान परिवारमा बुबा मोहनप्रसाद ओली र आमा मधुमाया ओलीबाट विक्रम सम्वत 2008 साल फागुन 11 गते उहाँको जन्म भयो। 4 वर्षको उमेरमै आमा मधुमाया ओलीको निधन भएपछि उहाँ मातृ स्नेहबाट विमुख हुनुभयो। आमाको स्नेही काख गुमाउनुभएका ओलीको पालनपोषण हजुरआमा राममाया ओलीबाट भयो। ग्रामीण किसान परिवारमा जन्मेर गाईबस्तु चराउने, घाँस काट्ने, खाना पकाउने, भाँडा माझ्ने सबैजसो काम गर्नुभयो। तेह्रथुम छाडेर 2020 सालमा उहाँको परिवार झापा बसाइ सर्यो। नयाँ ठाउँमा नयाँ साथी फेला परे। नयाँ ठाउँमा नयाँ साथी भेट्दा समाजका चालचलन र वरपरका घटनाबारे जिज्ञासा र प्रश्नहरू जन्मिन्छन्। हरेक जसो विषयमा जिज्ञासा राख्ने स्वभावले ओलीलाई समाजभित्र हुने हेलाहोचो, भेदभाव र पक्षपातका प्रश्नको उत्तर खोज्नतिर प्रेरित गर्यो। एकातिर मनमा उब्जिँदै गरेका जिज्ञासा र अर्कोतिर सङ्गतमा आएका नयाँ साथीसँगको सहकार्यले उहाँमा राजनीतिक चेतको विकास भयो। यसै क्रममा 15 वर्षीय किशोर उमेरमै 2023 सालमा उहाँ मार्क्सवादी अध्ययन दलमा सामेल हुनुभयो। यसमा मुख्य अगुवा हुनुहुन्थ्यो रामनाथ दाहाल। दाहाललाई पञ्चायती सरकारले जेल सार्ने बहानामा सुखानीको जङ्गलमा लगेर गोली हानी हत्या गर्यो, जो झापा आन्दोलनका शहीद हुनुहुन्छ। मार्क्सवादी अध्ययन दलमा सामेल भएको 2 वर्षमै 2025 सालमा ओली पूर्णकालीन राजनीतिमा सामेल हुनुभयो। त्यतिबेला उहाँ 17 वर्षको हुनुहुन्थ्यो। त्यसको एक वर्षमै 2026 साल माघमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता पाउनुभयो। पार्टी सदस्यता पाएको वर्ष नै पहिलो पटक उहाँ गिरफ्तारीमा पर्नुभयो। त्यसपछिका 4 वर्षको अवधिमा ओलीलाई सरकारले 10 पटक गिरफ्तार गरेको थियो। झापा बसाइ सरेपछि ओलीका बुबा मोहनप्रसाद ओली एउटा विद्यालयको जग्गा ठेक्कामा लिएर खेती किसानीमा लाग्नुभयो। जग्गा भाडामा लिएर खेती गर्दा राम्रै कमाइ भइरहेको थियो, तर खोला पसेर जग्गा बगायो। त्यसपछि राम्रै आम्दानी भएको परिवार झन्डै सुकुम्बासीको स्थितिमा पुग्यो। त्यसबेला ओलीले खेती किसानीमा बुबालाई सघाउनुहुन्थ्यो। परिवारको आर्थिक अवस्था सम्हाल्न आफैले काम गर्नुपर्ने अवस्था भए पनि उहाँ भूमिगत राजनीतिमा सामेल भइसक्नु भएको थियो। जुन समयबाट केपी शर्मा ओलीको निजी पारिवारिक जीवन अनिश्चित बन्दै गयो र कम्युनिस्ट पार्टीको जीवनले नयाँ सिँढीमा पाइला टेक्यो। देशमा निरङ्कुश पञ्चायती व्यवस्था थियो। जनतामा राजनीतिक दल खोल्ने, बोल्ने, लेख्ने अधिकार थिएन। स्वतन्त्र राजनीतिक चेतनाका लागि समाज कठोर कारागार जस्तै थियो। न्याय र समानताको माग गर्दै ओलीको नेतृत्वमा झापा आन्दोलन सङ्गठन कमिटी गठन भएपछि पञ्चायती शासनले त्यसमाथि तीव्र र कठोर दमन गर्यो। ओली लगायत झापा आन्दोलनका क्रान्तिकारी नेता 2030 साल असोज 23 गते पक्राउ परे। ओलीले 4 वर्ष गोलघरको यातनासहित 14 वर्ष लामो कठोर कारावास जीवन बिताउनुभयो।
उहाँका 5 जना सहयोद्धालाई जेल सार्ने बहानामा सुखानीको जंगलमा लगेर गोली हानी हत्या गरियो। जेल सार्ने बहानामा ओलीको पनि हत्या गर्ने प्रयास प्रहरीका सब इन्सपेक्टर मोहनप्रसाद अधिकारीका कारण सफल हुन सकेन। जेलभित्रको पनि जेल मानिने गोलघर जहाँ मानसिक स्थिति बिग्रेकालाई राखेर यातना दिइन्थ्यो, त्यहाँ राखेर उहाँलाई चरम यातना दिइयो। उहाँकी धर्मपत्नी राधिका शाक्यले जेल जीवनमा दिइएको यातनाबारे लेख्नु भएको छ। गोलघरभित्र उहाँलाई सिधा उभिन, खुट्टा तन्काएर सुत्न, दिसापिसाबका लागि बाहिर जान छुट थिएन। त्यही खाने, त्यही शौच गर्ने। दुर्गन्धयुक्त गोलघरको छिडीमा मुसाले फोहोर छिटेर लडाईँ गर्थे। शौचालयको सेफ्टी ट्याङ्कीबाट दिसा निकालेर मुसाले जिउभरि फोहोर पारिदिन्थे। ओढ्ने ओछ्याउने लुगा हर हमेसा ओसले भिजेको अवस्थामा हुन्थ्यो। संयोगवश मृत्युको मुखबाट फर्किनुभएका ओली जेलमै रहँदा 2035 साल पुस 11 मा गठित नेपाल कम्युनिस्ट पार्टी मालेको संस्थापकको हैसियतमा रहनुभयो। जेलभित्र निर्मम यातनाको सामना गरिरहेको एउटा नेताले जेलबाहिर ठूलो राजनीतिक उथलपुथल सिर्जना गर्न सफल रह्यो। 2044 साल असार 11 गते जेलबाट रिहा भएपछि सोही वर्षको पुस 2 मा बसेको नेकपा मालेको केन्द्रीय कमिटी बैठकले उहाँलाई केन्द्रीय सदस्यमा मनोनयन गर्यो र पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन परिचालन गर्न लुम्बिनी अञ्चल इन्चार्जको जिम्मेवारी तोक्यो। नेपाली काङ्ग्रेस र नेकपा माले समेतको नेतृत्वमा सञ्चालित 2046 सालको जनआन्दोलनले निरङ्कुश पञ्चायती व्यवस्था पराजित भएपछि 2047 जेठ 1 गते ओली पार्टीको युवा संस्था प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष बन्नुभयो। 2071 साउनमा सम्पन्न पार्टीको नवौं राष्ट्रिय महाधिवेशनमा तत्कालीन वरिष्ठ नेता तथा लगातार 15 वर्षसम्म पार्टीको एकल नेतृत्व गर्नुभएका माधव कुमार नेपाललाई पराजित गर्दै ओली पार्टी अध्यक्षमा निर्वाचित हुनुभयो। पार्टी अध्यक्षमा उहाँ निर्वाचित भएपछि पार्टीको भूमिकाको प्रभावकारिता बढेको आम राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। पार्टीको आन्तरिक राजनीतिमा ओलीको निर्णायक हैसियतमा वृद्धि भएसँगै 2072 असोज 25 गते उहाँ पहिलो पटक मुलुकको प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। सरकारमा साझेदारी गरेको नेकपा माओवादी केन्द्रले आफू सम्मिलित ओली नेतृत्वको सरकारलाई ढाल्न अविश्वास प्रस्ताव राख्यो। 2073 साउन 19 गते संसदलाई सम्बोधन गर्दै ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। यस पृष्ठभूमिमा 2074 सालको आम निर्वाचनपछि नेकपा माओवादी केन्द्र समेतको समर्थनमा ओली 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभयो। यसै अवधिमा उहाँले 2078 वैशाख 30 गते पुनः प्रधानमन्त्री पदको शपथ लिनुभयो। पार्टीमा आएको विग्रह र सर्वोच्च अदालतको फैसलापछि उहाँ 2078 असार 29 गते पदमुक्त हुनुभयो। उनै ओली आज चौथो पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ।